हुन त हामी काठमाडौँमा बसेर अलि इजिली भनिदिन्छौँ यी कुराहरू, तर अलिकति विकट ठाउँमा जाने बित्तिकै फेरि यी सामग्रीहरू पनि उपलब्ध हुँदैनन् र त्यहाँका व्यक्तिहरूलाई यो गाह्रो पर्न जान्छ होला।
अवश्य पनि।
डाक्टर साहब, मैले सोध्न खोजेँ, कुनै पनि व्यक्ति तपाईँकोमा जब आउनुहुन्छ, यस्ता डायग्नोस्टिक टुल्सहरूबाट तपाईँले आफैले चाहिँ कसरी डायग्नोस गर्न चाहिँ सुझाव दिनुहुन्छ हस्पिटलभित्रै?
म सबभन्दा पहिला त के भन्न चाहन्छु भने, यदि हामीले पर्टिकुलर पाठेघरको मुखको क्यान्सर भनौँ न, होइन, लाई लियौँ भने चाहिँ पाठेघरको मुखको क्यान्सर नभइकन आइदिएको राम्रो भन्छौँ। यो एकदम क्युरेटिभ र प्रिभेन्टिभ क्युरेटिभ डिजिज भन्छौँ हामी। यसलाई हामीले रोक्न पनि सक्छौँ टाइमभन्दा अगाडि नै पत्ता लगाएर, र क्योर पनि गर्न सक्छौँ। यदि एकदम अर्ली स्टेजमा छ भने यो पूर्णतया निको हुन पनि सक्छ। त्यही भएर चाहिँ यस्तो डिजिजहरू भनेको र फिमेलहरूलाई चाहिँ म यही फोरमबाट पनि के आग्रह गर्न चाहन्छु भने, बिरामी भइकन मात्र अस्पताल आउने होइन। हामीले स्क्रिनिङलाई फोकस गर्नुपर्छ। हामी बस्ने प्रक्रियालाई कस्तो छ, के छ, त्यो थाहा पाउनु जरुरी छ जस्तो लाग्छ। र पाठेघरको मुखको क्यान्सर मात्र एउटा क्यान्सर, एउटै मात्र यस्तो क्यान्सर जुन टाइमभन्दा धेरै अगाडि हामीले पत्ता लगाउन सक्छौँ। यसको यो यसरी चेन्जेस भइरहेको छ र हामीले यही ठाउँमा रोक्यौँ भने क्यान्सरसम्म हामी पुग्दैनौँ भनेर। त्यो भएर चाहिँ हाम्रो नर्मल्ली गाइने चेकअप गर्दाखेरि जुन माध्यमबाट नर्मल गाइने चेकअपमै पनि हामीलाई थाहा हुन्छ धेरै भए कुरा। र हामी इच एन्ड एभ्री पर्सन जो फिमेल आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो स्क्रिनिङ टुल्सको बारेमा भन्छौँ, काउन्सिलिङ गर्छौँ र इच एन्ड एभ्री पर्सन जो चाहिँ एलिजिबल छ, जसलाई गर्न मिल्छ, उहाँहरूलाई चाहिँ यो हामीले अपनाएकै हुन्छौँ। जस्तो कि प्याप स्मेयर, पाठेघरको मुखबाट पानी निकालेर यसमा के खराबी छ भनेर हेर्ने। अर्को चाहिँ HPV DNA test भन्छ, को टेस्ट, जुन चाहिँ अहिले थाहा पाउनुभयो होला सबैले पनि, धेरैलाई थाहा छ, पाठेघरको मुखको क्यान्सरको मुख्य कारण भनेको भाइरस हो। ह्युमन प्यापिलोमा भाइरस भन्छ। 90% भन्दा बढी चाहिँ यो कारणले गरेर हुन्छ। र चाहिँ यो चाहिँ यौन सम्पर्कमा भइसकेपछि चाहिँ हाम्रो फिमेलहरूलाई यसले इन्फेक्सन गर्ने हो र यसको पनि टेस्ट उपलब्ध छ। भनेपछि हामीले इभन भक्तपुर क्यान्सर या फेरि म बिएनबीमा पनि कार्यरत छु, दुवै ठाउँमा इच एन्ड एभ्री पेसेन्टलाई चाहिँ यसको बारेमा नलेज दिएर यो गराउने गर्छौँ। यो दुईटा टेस्ट एकदमै राम्रो हो। र अर्को भनेको चाहिँ अब जस्तो देख्दाखेरि नै तपाईँको ट्युमरहरू देखिन्छ भने त्यसलाई त बायोप्सी गरेर हामीले परीक्षण गरेर यो यो हो भनेर भन्नु पर्यो। त्यसपछि बल्ल हामीले चाहिँ उपचार गर्न पाउँछौँ। किनभने हाम्रो 100% हामीलाई या चाहिँ 99% यो चाहिँ पाठेघरको मुखको क्यान्सर हो है भन्ने जस्तो लागे पनि ट्युमर टिस्युले नबोलेसम्म हाम्रो मुखले बोल्न पाउँदैन।
मिल्दैन।
त्यही भएर बायोप्सी छ। या फेरि अब स्क्रिनिङ टुल्सहरूमै पनि केही डिटेक्ट भएको छ भने फर्दर के गर्ने भनेर अरू उपकरणहरू, कल्पोस्कोपी भन्छौँ, जसलाई चाहिँ मेसिनले हेरेर जस्तो नेकेड आईले जति देख्छ त्योभन्दा धेरै गुणा बढी विस्तृत रूपमा हामीले हेर्न सक्ने, त्यसरी ताकि हामीले बायोप्सी नै दियो भने त्यो ठाउँ जहाँ चाहिँ नराम्रो छ त्यो ठाउँ चाहिँ नछुटोस्, अलिकति यता हुँदाखेरि राम्रो टिस्यु आयो भने रिपोर्ट त नर्मल आउँछ भन्ने त्यस्तो कुराहरू छ। अब धेरै अरू क्यान्सरै छ भने कुन स्टेजमा छ भनेर क्लिनिकली मात्र हेरेर पुग्दैन, रेडियोलोजिकल्ली भन्नाले इमेज पनि हामीलाई चाहिन सक्छ, ताकि कुन स्टेजसम्म पुगिसक्यो त यो, अरू फर्दर ट्रिटमेन्टलाई हामीलाई धेरै यसले मद्दत गर्छ, किनभने ट्रिटमेन्ट त्यसमा डिपेन्ड पनि हुन्छ। त्यही भएर चाहिँ यस्तो चिजहरू, उपकरणहरूको मद्दत पनि लिनुपर्ने हुनसक्छ हामीले।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।